अब हामीले कसरी सुरु गर्नुपर्छ भन्दा ट्रम्प भन्ने बित्तिकै ऊ चाहिँ एउटा कन्जर्भेटिभ नेसनलिस्ट हो। कन्जर्भेटिभ नेसनलिस्ट, डेमोक्रेट चाहिँ लिबरल नेसनलिस्ट होइन हो। उसलाई संसारमा कहाँ ह्युमन राइट्स छ, कहाँ प्लुरलिजम छ मतलब छैन, होइन। उसले के हेर्छ, खालि अमेरिकाको इन्टरेस्ट हेर्छ, अमेरिकाको राष्ट्रिय स्वार्थ हेर्छ। त्यो पनि कस्तो भन्दा कन्जर्भेटिभ चस्माले, भने मतलब देशभित्रै पनि उसले अब भनौँ न अब मेक्सिको पर्खाललाई कन्टिन्यू गर्ने कुराहरू, आप्रवासीहरूलाई रोक्ने कुराहरू, इलिगल बसेका आप्रवासीहरूलाई चाहिँ उनीहरूको त्यसमा चाहिँ डिपोर्ट गरिदिने कुराहरू, देशभित्र जुन एबोर्सन कानुन जुनको पक्षमा जुन एउटा भइराखेको छ ऊ चाहिँ त्यो एबोर्सन कानुनको चाहिँ विपक्षमा होइन त्यतातिर छ भने अर्कोतिर के भने ऊ अब इन्टरनेसनलिजम र रिजनलिजमबाट चाहिँ अमेरिकाको इन्ट्रेस्टलाई चाहिँ ब्याक गर्ने।
निकाल्ने कुरा।
किन भन्दाखेरि इन्टरनेसनलिजम भन्ने बित्तिकै भनौँ न अमेरिकाको जुन कन्ट्रिब्युसन युनाइटेड नेसन र यसका एजेन्सिजहरूमा अमेरिकाले जुन कन्ट्रिब्युसन गरिदिएको छ त्यो कन्ट्रिब्युसन झिक्ने, पहिले युनेस्कोबाट हात झिकिसकेका हो, अब अरूबाट पनि भनौँ WHO यिनीहरूबाट उनले हात झिक्न सक्छ। अर्को कुरा यो जुन इन्डो पेसिफिक स्ट्राटेजी भनेर अहिले पछिल्लो अवस्थामा आइराखेको छ, यसमा हामी किन संलग्न हुने बेकारमा भन्ने कुराहरू पनि उसको आउन सक्छ। र अर्को चाहिँ फेरि के त भन्दाखेरि अब त्यसको इमिडिएट इफेक्ट देखिसक्यो, हमास र चाहिँ प्यालेस्टाइनीहरू चाहिँ भनौँ इजरायलीहरू हमासहरू चाहिँ अब अहिले चाहिँ सन्धि गरिसकेको अवस्था छ, युद्ध विराम गरेर बन्दीहरू आदान प्रदान गरिसकेको अवस्था छ भने अब युक्रेन वार पनि अमेरिकन इन्ट्रेस्ट बिना चाहिँ लम्बेला जस्तो मलाई लाग्दैन होइन।
युद्ध विराम गरिसकेको छ।
त्यो कारणले गर्दा ऊ प्योरली चाहिँ कन्जर्भेटिभ नेसनलिस्ट भएको कारणले गर्दाखेरि अमेरिकाको जुन जुन इन्भल्भमेन्ट अन्तर्राष्ट्रिय चाहिँ उसमा भइरहेको छ त्यसमा चाहिँ उसले विथड्र गर्न सक्छ। अर्को कुरो फेरि अब उसलाई के छ भन्दा अहिले ठुलो खतरा भनेको डिडलराइजेसनको खतरा हो। अब यो ब्रिक्समा चाहिँ बसेका जुन मुलुकहरू छन् ब्राजिल, इन्डिया, चाइना, रसिया र साउथ अफ्रिका, यिनीहरू डिडलराइजेसनमा गइसकेको कारणले गर्दाखेरि कतै चाहिँ यसले चाहिँ अमेरिकाको जुन एउटा आर्थिक प्रभुत्व छ नि, एउटा मोनिटरी चाहिँ भनौँ न चाहिँ हेजेमोनिजम, त्यो मोनिटरी हेजेमोनिजमलाई खतरा उत्पन्न भइरहेको अवस्थामा अब उसले त्यसलाई ब्रेक गर्न सक्छ होला। जस्तो भनौँ न 13-14 वर्षदेखि चाहिँ जुन उत्तर कोरियालाई चाहिँ भनौँ न उनीहरूले चाहिँ नाकाबन्दी लगाइ आइराखेको थिए। हुन त ट्रम्प योभन्दा पहिले राष्ट्रपति हुँदा पनि उसले किम जोङ उनलाई भेटेकै हो सिङ्गापुर गएर। अब त्यो अवस्थामा भोलि उसले के भने यो इम्बार्गो चाहिँ यिनीहरूलाई फुटाउनको लागि तिमीहरू एक ठाउँमा नआऊ, चिन, रसिया अथवा भारत अथवा ब्राजिल नआऊ एक ठाउँ भनेर फुटाउनको लागि उसको चाहिँ भनौँ न रणनीति हुनसक्छ होइन। अब त्यो त अलिकति देखि नै सक्यो होइन, उसले चिनसँग गरेको व्यवहार र म इन्डियासँग गरेको व्यवहारमा अलिकति फरक देखि नै सक्यो अहिले नै होइन। भोलिका दिनमा अब उसले चाहिँ त्यसलाई फुटाउनेतिर नै लाग्ला होइन। अब भनिसकेको अवस्थामा के त भन्दाखेरि भोलि भनौँ न जसरी इन्डो पेसिफिक स्ट्राटेजी भनेर चाइनालाई चाहिँ घेर्ने रणनीति जुन अगाडि बढिराखेको थियो त्यो रणनीतिमा पनि अब चाहिँ सफ्टनेस कतै हुन्छ हुने अवस्था आएर फेरि चिन र अमेरिकाको चाहिँ सम्बन्ध राम्रो हुने अवस्था पनि आउन सक्ला होइन। त्यसले गर्दाखेरि के त भन्दा ग्लोबलमा जुन किसिमको चाहिँ एउटा चाहिँ वारको जुन एउटा थ्रेट भइराखेको थियो, बढिराखेको थियो पछिल्लो अवस्थामा युक्रेनको वारले गर्दाखेरि र चाहिँ उसको वारले गर्दाखेरि यसले यही कारणले गर्दाखेरि जुन depression, world wide economic depression जसको प्रभाव हाम्रो देशमा समेत परिरहेको छ। लगानी गर्न ब्याङ्कमा त्यत्रो पैसा छ, लगानी ब्याङ्कसँग ऋण लिन कोही पनि गइरहेको छैन, ब्याङ्कले लगानी गर्न सकेको छैन, ब्याजदर घट्दा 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 मुद्दतीमा 4% ब्याजदर पुग्ने अवस्था आइसक्यो होइन। भन्दाखेरि त्यो इन्भेस्टमेन्ट फ्रेन्डली कल्चरै के भयो त भन्दाखेरि अब चाहिँ छैन अहिले। नभए हुनाले पैसाहरू त्यसै थुप्रिने अवस्था, हिजो मात्रै राष्ट्र ब्याङ्कले कति 60 अरब भयो, कति बजारबाट चाहिँ विथड्र गर्यो पैसा, चाहिँ ओभर तरलता भनौँ न ब्याङ्कसँग भयो, अब लगानी भएन भनेपछि चाहिँ उसले त्यो गरेको अवस्था छ। भने मतलब जुन यो अन्तर्राष्ट्रिय रूपमा त्यो इम्प्याक्ट परिरहेको छ त्यसमा चाहिँ के त भन्दा अब यसले चाहिँ फेरि के त भन्दा हरेक देशलाई चाहिँ आफ्नो राष्ट्रिय स्वार्थ नै ठुलो कुरा हो है। रिजनलिजम भन्दा पनि हुन त हाम्रै रिजनमा पनि सार्क त अहिले झन् झन्डै मरे जस्तो छ नि। किन मरेको छ भन्दाखेरि मैले यदि भनौँ न म कुनै रिजनलको चाहिँ फोरममा जाने भनेको मतलब जहाँ गएर चाहिँ भारतले आफ्नो चाहिँ के त भन्दा त्यसबाट केही पाओस्, भारतले आफ्नो प्रभुत्व देखाउन सकोस् भन्ने किसिमले जब यो कमजोर चाहिँ छिमेकीहरूसँग चाहिँ सार्कमा बसेर के काम गर्छ, कामै भएन भन्ने कुराहरूमा जुन आइरहेको छ नि, त्यही कारणले गर्दा सार्क चाहिँ भनौँ न क्वाइट डेड अवस्थामा छ नि होइन। हो त्यो भइरहेको अवस्था छ। भन्दाखेरि के भने अब ठुला राष्ट्रहरूले आफ्नो चाहिँ राजनीतिक आफ्नो चाहिँ नेसनल इन्ट्रेस्टको कुरा गरिराख्दाखेरि अब हामी साना राष्ट्रहरूलाई चाहिँ के छ त भन्दाखेरि हामीले हाम्रा डेभलपमेन्ट पोलिटिक्सका कुराहरूलाई कसरी अगाडि बढाउने, र हाम्रा लगानीहरूलाई चाहिँ कसरी हामीले चाहिँ इन्स्योर गर्ने भन्ने कुराहरू नयाँ चुनौतीहरूको रूपमा चाहिँ अहिले आइराखेको चाहिँ।
ठिक छ डाक्टर साहब, यो सन्दर्भमा पनि म अहिले डाक्टर साहबसँग जोड्छु हाम्रो विषयलाई, हाम्रो घरेलु स्थितिलाई पनि समीक्षा गरौँला। तर अलिकति ट्रम्पको शपथबाटै सुरु भएको सन्देशबाटै म अलिकति जोड्न चाहन्छु। जस्तो चीनका राष्ट्रपतिलाई निमन्त्रणा भयो, त्यो निमन्त्रणा चीनले अस्वीकार गरिदियो, सी जिनपिङले अस्वीकार गरिदिनु भयो। नरेन्द्र मोदीलाई निमन्त्रणै आएन शपथमा, भारतलाई निमन्त्रणै आएन, चीनले अस्वीकार गरिदियो, निमन्त्रणाको अस्वीकार गरिदियो। दुईटा छिमेकीहरूको पोजिसन, अमेरिकासँगको सम्बन्ध र कूटनीतिको स्तर त्यो लेभलको छ। यो कुन खालको अर्थ लाग्छ, कुन खालको लेभल हो?
यसको के अर्थ लाग्छ भन्नु होला भने अहिले ग्लोबल मार्केटमा, ग्लोबल इकोनोमीमा कम्पिटिटर भनेको चीन र अमेरिका नै हो। अब अमेरिकालाई उछिनेर चीन चाहिँ भनौँ न एउटा चाहिँ power house, economic power house बन्ने बाटोमा गइराखेको छ। उनीहरूको ट्रेडका कुराहरू गर्दाखेरि पनि डब्लुटिओको रुललाई मिचेर चाहिँ अमेरिकाले चाहिँ जुन चाइनिज वस्तुहरूमाथि जुन कर लगायो नि, भन्सार लगायो नि, त्यसले गर्दाखेरि उनीहरूको एक किसिमले ट्रेड वार भइराखेकै अवस्था हो। त्यो ट्रेड वार जुन अवस्थामा छ र पछिल्लो अवस्थामा चाहिँ के त भन्दाखेरि जुन ग्रान्ट रिजिम विथड्र गरिसकेको अवस्थामा फेरि चिनको ब्याङ्कसँग चाहिँ पैसा लिएलान् थर्ड वर्ल्डका कन्ट्रिजले भनेर फेरि ग्रान्ट रिजिममा, एमसिसी जस्तो ग्रान्ट रिजिममा अमेरिका फर्क्यो। त्यो फर्केको कारणले गर्दाखेरि के त भन्दा बिआरआईलाई पनि थ्रेट भइरहेको अवस्था भयो छ कि। अनि त्यो भएको हुनाले अब त्यो चाइनाले डाइरेक्ट कनेक्टिभिटीको नाउँमा चाहिँ आफ्नो पैसा, आफ्नो चाहिँ आफूसँग भएको पैसा चाहिँ थर्ड वर्ल्डका कन्ट्रिजहरूलाई चाहिँ कम चाहिँ ब्याजदरमा लोन दिएर उसले चाहिँ आफूतिर तान्न खोजिराखेको भन्ने त्यो अवस्था र उनीहरू चाहिँ त्यसलाई काउन्टर गर्नको लागि फेरि ग्रान्ट रिजिममै फर्केको अवस्था रह्यो नि त। एमसिसी भने त ग्रान्ट रिजिम हो, चिनको सहयोग नल्याऊ बरु हामी दिन्छौँ। अनि उनीहरूको चाहिँ पछाडि चाहिँ ब्याकडोर चाहिँ के त भन्दाखेरि तर तिमीहरू हाम्रो सेक्युरिटी प्यारामिटरभित्र बस्नुपर्छ है, हाम्रो सुरक्षा छाताभित्र बस्नुपर्छ भने हो नि, होइन? होइन हो। त्यो भनेकोले उनीहरूको डाइरेक्ट कन्फ्रन्टेसन जुन अमेरिकाको चिनको जुन ट्रेड वार छ, त्यो ट्रेड वारको कारणले गर्दाखेरि अहिले तुरुन्तै चाहिँ हाम फालेर चाहिँ ट्रम्पलाई अँगाल मार्न सी जिनपिङ नगएको हुनसक्छ, एउटा कुरा होइन। अर्को कुरो अब भारत मोदीलाई किन बोलाएन भन्ने कुरामा चाहिँ के त भन्दाखेरि उसले त के त भन्दा यहाँ ब्रिक्सलाई त जसरी पनि फुटाउनु छ होइन, चिनलाई उसले चाहिँ सफ्ट कर्नरमा राख्यो भन्ने बित्तिकै भारत त साइड त भइहाल्यो होइन, त्यो अवस्था छ। अनि त्यो कारणले गर्दा उसले के त भन्दाखेरि अहिले अमेरिकाको ऊ भनेको चाहिँ के हो त भन्दाखेरि चिनसँगको चाहिँ अमेरिकी इन्ट्रेस्टलाई चाहिँ, ट्रेड इन्ट्रेस्टलाई चाहिँ कसरी नेगोसिएसनद्वारा कसरी अमेरिकाको पक्षमा पार्ने भनेर उसले त्यो सफ्ट कर्नर लिएको हुनसक्छ, त्यो भएको। र भारतसँगको कुरा गर्दाखेरि चाहिँ के त भन्दाखेरि अब भारतको पनि फेरि कस्तो छ त भन्दा यता चाहिँ युक्रेन पनि गइरहेछ मोदी, यता रुस पनि गइराखेको छ मोदी होइन, त्यहाँ पनि म चाहिँ मध्यस्थता गर्छु भन्ने ल्याएछ त, चीन पनि गइराखेको छ होइन।
चीन पनि गइरहेछ, चीन पनि गइरहेछ।
अब अस्ति भनौँ न पछिल्लो ब्रिक्स सम्मेलनमा त के पनि भयो भन्दाखेरि हामी अब लाइन अफ एक्चुअल कन्ट्रोलबाट हामी दुईवटा विथड्र गरौँ, हामी वारमा नजाउँ, अहिले भइरहेकै वारले गर्दा चाहिँ यत्रो चाहिँ इकोनोमिक डिप्रेसन भइसक्यो, भोलि हामी वारमा गयो भने त्यो यो विश्वको के स्थिति होला, हामी नजाउँ भनेर उनीहरूले आफ्नो आफ्नो प्रतिनिधि नियुक्त गरेर उनीहरू चाहिँ के त भन्दा देता भन्नाले अब चाहिँ रिल्याक्सेसन अफ टेन्सनमा गइसकेको अवस्था होइन। अब त्यो भएपछि त अमेरिकाले प्ले गर्ने ठाउँ त पाएन। चीन, इन्डिया, रुस उनीहरू मिलेर ब्रिक्समा मिलेर काम गर्ने स्थिति र चाहिँ भनौँ न अमेरिकालाई चाहिँ आउट डिडलाइजेसन भन्ने अवस्था हो भने त उसले प्ले गर्ने मौका त पाएन। स्ट्रङ अमेरिका भन्ने त भएन त्यतिखेर त। अमेरिका अब अमेरिकन डलर त विक हुने भयो, अब उनले सकेसम्म डलरमा बिजनेसै नगर्ने भए होइन। हो, त्यो कारणले गर्दा उसले चाहिँ के भन्छ प्ले गरिराखेको हो। हामी चिनलाई चाहिँ अहिले बढी महत्त्व दिउँ, भारतलाई चाहिँ अहिले नदिउँ, फेरि भोलि दिन आउला भारतलाई महत्त्व दिएर फेरि चिनलाई नदिने अवस्था आउला, त्यो अवस्था आउला
तर ठिक छ, उसको अमेरिकी पोलिसी अर्थात् ट्रम्प पोलिसी त्यो हो, रणनीति त्यो हो भने पनि, तर त्यो रणनीतिलाई चुनौती दिए चिनिया राष्ट्रपतिले, अस्वीकार गरिदिए।
होइन। उनीहरू हो त, अब उनीहरू अब त्यसको अर्थ के हो भने एजेन्डा बेस्ड हुनुपर्थ्यो कि, त्यो एजेन्डा बेस्ड हुनुपर्थ्यो।
त्यसको अर्थ के? तिम्रो खेलोमेलो हामीले बुझेका छौँ, ब्रिक्स बाहिर हामी जानेवाला छैनौँ भन्ने सन्देश हो कि?
हामीसँग हो, हामीसँग यो एजेन्डा छ, यो एजेन्डामा नेगोसिएट गरौँ भन्ने आधारमा चाहिँ अगाडि बढाए भए सायद चिनले कन्सिडर गर्न सक्थ्यो होला। अहिले त के भयो भन्दाखेरि एउटा चाहिँ फर्मल चाहिँ खालि चाहिँ के त भन्दाखेरि फ्रिज भइसकेको भनौँ न, चाहिँ एउटा चाहिँ जमिसकेको चाहिँ ऊ जुन हुन्छ नि चिसोपन, त्यसलाई चाहिँ ब्रेक गर्नको लागि उसले त्यो गरे होला होइन। अब चाइनिजहरू त एकदमै कन्सियस छन् यो कुरामा होइन। उनीहरू चाहिँ अब के त अगाडिको बाटो के भन्ने कुराको नदेखिकन उनीहरूले के चाहिँ हाम फाल्दैन, हाम फाल्नुपर्ने उनीहरूलाई आवश्यकता पनि छैन। किन भन्दाखेरि वर्ल्ड मार्केट आफ्नै हातमा छ, ट्रेड सरप्लस छ होइन। अब भनेपछि अमेरिकासँग किन उ गर्ने, अमेरिकाले इम्बार्गै गरेको अवस्थामा पनि हामीलाई केही फरक पर्दैन भन्ने चाइनिजहरूलाई छ, इकोनोमिक इम्बार्गै गरेको अवस्थामा भन्दाखेरि चिनले चाहिँ त्यति चाहिँ भनौँ न वेलकमिङ पाराले नलिएको कारण चाहिँ त्यही नै हो, को राम्रो पोजिसनमा छ। अब यतातिर के भने अब रुससँग पनि राम्रो छ, यतातिर आएर अब इन्डियासँग पनि अहिले रिल्याक्सेसन अफ टेन्सन भनेको छ, त्यो गरिराखेको छ।
यो
भन्दाखेरि हामी भोलिको विश्व त हामी हाँक्छौँ नि, अब America is gone, America is अमेरिकाको दिन गयो भन्नेमा चिनीहरू छ। त्यही हो मेन कुरा।
त्यसको मतलब डाक्टर साहब एउटा कुरा यो अमेरिकी पोलिसी जुन देखियो, कुटनीति भनौँ न, शपथ ग्रहणको सन्दर्भलाई लिएर अमेरिकाले जुन खालको पोलिसी र कुटनीति अपनायो, यसले अमेरिकालाई ब्याकफायर भएको हो।
ब्याकफायर भएको छ नि। जब उसले जुन
चीन र भारत अझ नजिक हुने स्थिति बनेको हो।
बनियो नि, बनेको होइन, बनिरहेछ अहिले बनिरहेछ। उनीहरूको नेगोसिएसन एकदमै छिटो भइरहेको छ, दुईवटा प्रतिनिधिको बिचमा, सी जिनपिङको प्रतिनिधि र मोदीको प्रतिनिधिमा नेगोसिएसन छिटो छिटो भइराखेको छ। र उनीहरू हामी चाहिँ के भने यो सकेसम्म सकिन्छ भने हाम्रो चाहिँ सबै कुरा सेटलै गरौँ, अब विश्व भनेको हाम्रो हामी दुइटाको हातमा हो, अब अमेरिका समेरिका होइन भन्ने अवस्थामा उनीहरू पुगिसक्यो नि त। त्यो लाइनमा भइरहेको हुनाले अहिले भनौँ न नेपालको भनौँ न त्यसले कसले गर्छ, नेपाल अहिले इन्ट्रेस्टको विषय भएको छैन चाइनाको लागि पनि अमेरिकाको लागि पनि भन्ने कुरा त के अरे भारतको लागि पनि भन्ने कुरा त अस्तिको चाहिँ केपी ओलीको चिन भ्रमणले देखाइहाल्यो, देखाएर उसले चाहिँ त्यो भनौँ न एउटा जाबो भनौँ न तपाईँको चाहिँ त्यत्रो जत्रो सहयोग गर्ने चिनले एउटा पोखरा विमानस्थलको चाहिँ ऋण माफ गरिदेऊ न भन्दाखेरि पनि गर्दैन नि त, गर्दैन, आफ्नो अडानमा रह्यो। फाइनेन्सियल असिस्टेन्सको कुरा गरौँ, असिस्टेन्सभित्र लोन पनि पर्न सक्छ, निर्ब्याजी लोन पनि पर्न सक्छ, डोनेसन पर्ने जे पनि गर्न सक्छ। त्यो चाहिँ के त भन्दा प्रोजेक्ट वाइज नेगोसिएसनमा भर पर्छ भनेर पठाइदियो त भनेपछि इन्ट्रेस्टको विषय भएन अहिले। किन भन्दा ठुल्ठुला उनीहरू चाहिँ अमेरिकालाई एक्लाउने, अमेरिकालाई चाहिँ आइसोलेट गर्ने पोलिसी उनीहरू आए, त्यो
ठिक छ, ठिक छ डाक्टर साहब। अब ठ्याक्कै ठ्याक्कै हाम्रो भूराजनीतिको पेचिलो अवस्थाको सङ्केतमा हामी आइपुग्यौँ। दुईटा मुलुकको पोजिसन त्यो छ, चीन भारतको। अब उनीहरूले नेपालबारे कुनै चासोको विषय नेपाल होइन भन्ने ठाउँमा उनीहरू पुगेको स्थिति हो भने नेपाललाई कस्तो खालको सङ्कट हो यो चाहिँ?
अब नेपालको एक त नेपाल हो सुन्नुहोस् है, म तपाईँलाई त्यो बेलाको नेपालको उदाहरण दिन सक्छु कि हो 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 सत्यनाश हो, एकदम राम्रो भन्नु
किन दुईटा छिमेकी एक ठाउँ आइसके, दुईटा हात्ती मिले पनि बारीको सत्यनाश, झगडा गरे पनि सत्यनाश भन्ने त विगत प्रधानमन्त्री ओलीजीले पनि सार्वजनिक रूपमा बोलेको कुरा हो यो, होइन?
हो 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 हो।
अहिले गर्दै भन्दै लाँदा व्यवहार त त्यो स्थिति हो कि भन्ने ठाउँमा आइपुग्यो भनेपछि अब यो प्लानबाट नेपाल कसरी अगाडि बढ्ला, पोजिसन के हो नेपालको पोजिसन अहिले? तपाईँले जुन चित्र देखाउनु भयो, अब नेपालको भूराजनीतिक जटिलता कसरी अगाडि जान सक्छ?
अब यसमा चाहिँ म तपाईँलाई एउटा पहिले पुरानो एउटा उदाहरण छ कि, पुरानो उदाहरण कुन छ भने जुन बेला खम्पाहरू अमेरिकन हात हतियारले सुसज्जित भएर चाहिँ मुस्ताङबाट टिबेट हान्ने भनिराखेको थिए, त्यो बेलामा चाइनिजहरूले थाहा पायो।
थिए।
थाहा पाएपछि राजा वीरेन्द्रलाई, ल राजा तिम्रो चाहिँ यस्तो छ, तिमीले तिम्रो सेना परिचालन गर्ने कि हाम्रो सेना परिचालन गर्ने भन्ने भयो। नेपाली सेना, शाही नेपाली सेना परिचालित भएर उनीहरूको हतियार लुट्ने, वाङदीलाई मार्ने कुरा, हतियार ल्याएर टुँडिखेलमा प्रदर्शन गर्ने कुरा भयो होइन। त्यो बेलामा त अमेरिका त आगो हुनुपर्ने हो नि त नर्मल्ली होइन, आगै हुनुपर्ने हो। झन् त्यसमाथि कोरिया वार र भियतनाम वार हारेको अमेरिका होइन, नेपालीले चाहिँ त्यहाँबाट यसरी लगाइदियो भनेपछि आगो हुनुपर्ने। तर वीरेन्द्र राजाको चाहिँ शान्ति सेतु प्रस्तावलाई चाहिँ व्हाइट हाउसमा बोलाएर ससम्मान चाहिँ मान्यता दिने काम त त्यो बेला रोनाल्ड रेगनले गर्यो नि त होइन। भने मतलब अमेरिकाले के गरिरहेको हुन्छ भने अमेरिका नेपालको भू राजनीति चीन विरुद्ध खेल्न अमेरिकाको लागि एउटा चाहिँ एउटा सोइल, एउटा उर्वरा भूमि हो कि। त्यो भूमि भएको कारणले गर्दा नै यहाँ अमेरिकन इन्ट्रेस्ट, एकातिर अमेरिका चीन इन्ट्रेस्ट, एकातिर भारत र अमेरिका, यसलाई चाहिँ भनौँ न ब्यालेन्समा राख्न सकेको हुनाले पञ्चायतकालमा रुसले चाहिँ पथलैया ढल्केबार खण्ड बनाउँदाखेरि अमेरिकाले चाहिँ के अरे धनगढी डडेल, के अरे धनगढी डडेलधुरा खण्ड बनाइदिने, चिनले चाहिँ ऊ राजमार्ग कोदारी राजमार्ग बनाउँदाखेरि भारतले चाहिँ पृथ्वी राजमार्ग के अरे यो बाई रोडको बाटो त्रिभुवन राजपथ बनाइदिने, उसले चाहिँ सिद्धार्थ राजमार्ग बनाउँदाखेरि उसले पृथ्वी हाइवे बनाइदिने। यस्तो किसिमको एउटा एकदम के थियो भन्दाखेरि ब्यालेन्स्ड भएर हामी गइरहेको अवस्था थियो। तर पछि आएर के भयो भने जुन यो चाहिँ भनौँ न डेमोक्रेटहरूको हाबी भएको र डेमोक्रेटहरू जुन प्लुरलिजम र डेमोक्रेसीको कुरा लिएर आएर जुन चाहिँ IPS Indo Pacific strategy Quad हुँदै चाहिँ भने अकसम्म पुगेको अवस्थामा के भयो त भन्दाखेरि विश्व चाहिँ एकदमै ध्रुवीकरणमा गयो कि। त्यो ध्रुवीकरणमा गइसकेपछि अब त्यसको रिजल्ट यता उता पनि देखियो। के अरे डेमोक्रेटकै नीतिको कारणले गर्दाखेरि युक्रेन वार आयो, यतातिर आएर चाहिँ इजरायल र प्यालेस्टाइनहरूको वार आयो। त्यसले गर्दा विश्वको चाहिँ जुन आर्थिक जुन एउटा कुटनैतिक ब्यालेन्स छ त्यसलाई चाहिँ ढलपल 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 बनाइदियो, होइन। त्यो अवस्था आएको अहिलेको परिप्रेक्ष्यमा के त भन्दा हाम्रो लागि चाहिँ एकदमै नराम्रो किन भयो भन्दाखेरि अब हामीले प्ले गर्ने ठाउँ पनि पटक्कै रहेन पोलिटिक्स कुटनीतिमा। हामीले चाहिँ चिनको हावा देखेर अमेरिकालाई अगाडि ल्याउँ, अमेरिकाको हावा देखेर चिनलाई अगाडि ल्याउँ, भारतको हावा देखाएर चिनलाई ल्याउँ, कुनै पनि कार्ड खेल्न सक्ने खेल्ने अवस्था रहेन। डिफङ्क्ट अवस्थामा नेपालको डिप्लोमेसी पुगेको छ अहिले। हेर्नुहोस्, नेपालको डिप्लोमेसी डिफङ्क्ट अवस्था। अब यसबाट पार पाउने भनेको के हो त भन्दा अब we should not be guided by any super power अथवा चाहिँ रिजनल पावर। अब नेपालले राजनीति गर्ने हो भने हामी कुनै सुपर पावर र रिजनल पावरको चाहिँ गाइडेड हुने होइन। हामी देशभक्त नेपालीहरूले चाहिँ हाम्रो लागि आफ्नो बाटो आफै तय गर्ने पर्छ भन्ने कुरा चाहिँ गर्न सकेनौँ भने हाम्रो देश रहँदैन।
ठिक छ डाक्टर साहब, यो संवेदनशीलता
त्यो अवस्था छ, त्यो अवस्था एकदम खतरापूर्ण अवस्थामा हामी छौँ अहिले।
डाक्टर साहबले यो बडा स्पष्टसँगले सबैले बुझ्ने गरी विषय राखिदिनु भयो। अर्को प्रसङ्ग, धेरैवटा विषय छन्, ट्रम्पसँगै जोडौँ। हाम्रो अवस्था डाक्टर साहबले भन्दाखेरि मैले यहाँको अवस्थासँग पनि अलिकति जोड्न खोजेको थिएँ, तर अलिकति उतै जानुपर्ने स्थिति आयो। अमेरिकाले जुन खालको पोलिसी अगाडि बढाएको छ, एकातिर शान्ति र राष्ट्रियता, शान्ति र राष्ट्रियता ट्रम्पको बाटो हो भन्ने एकातिर त्यो देखिन्छ। अमेरिका पहिलो बनाउने उनको लक्ष्य हो भन्ने कुरा उनले बोलेका पनि छन्। अर्कातिर उनले विस्तारवादी पोलिसीलाई पनि अब अगाडि लाने हो कि भन्ने खालको उनको अघिल्लो केही दिन अगाडि उनले दिएको क्यानाडाको विषयलाई लिएर दिएको अभिव्यक्तिले उनी अब विस्तारवादी बाटोमा जाने खतरा छ भन्ने कुरा पनि देखिन्छ। ठ्याक्कै अमेरिका स्ट्रङ बनाउने, स्ट्रङ अमेरिका, अमेरिका फर्स्ट भनेर ट्रम्पले भन्दै गर्दा उनले जुन खालको विस्तारवादी मनोवृत्ति ल्याटिन अमेरिकी राष्ट्रहरूमा देखाएका छन्, त्यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
अब कस्तो हुन्छ भने नि, इन्टर्नल पोलिटिक्समा होल्ड भइसकेपछि कुनै पनि देश भनौँ न, अझ भन्नुपर्दा यदि कुनै पनि देश आफ्नो उत्पादनमा आत्मनिर्भर छ, आफ्नो आत्मरक्षामा आत्मनिर्भर छ भने उसले चाहिँ अरूलाई आफ्नो छाताभित्र ल्याउनु खोज्नु भनेको साधारण कुरा हो। नेपाल भारतकै चाहिँ भनौँ न सम्बन्धलाई हेर्दाखेरि पनि किन हाम्रो जहिले पनि किन खटपट हुन्छ, जब भारतले चाहिँ हामीमाथि चाहिँ सर्टेन कुराहरू इम्पोज गर्न खोज्छ अनि हामी त्यो चाहँदैनौँ, होइन, त्यो कारण एउटा साइकोलोजी क्रिएट हुन्छ। अनि त्यो साइकोलोजी क्रिएट भएको साइकोलोजीले के भन्दा दुइटाको सम्बन्धको बिचमा चाहिँ दरारहरू हुने गर्छ, होइन। भने मतलब अमेरिका स्ट्रङ भन्ने बित्तिकै त what for America strong भन्ने कुरा आउँछ। अब अमेरिका अहिले स्ट्रङ हुनुपर्छ भने किन त भन्दा विक भएर नहो। किन विक भयो भन्दाखेरि अमेरिकाको ठुलो व्यापार घाटा छ, होइन। त्यो व्यापार घाटाबाट अमेरिकालाई चाहिँ गर्न सक्छ। व्यापार घाटा कसरी पूर्ति हुन्छ भन्दाखेरि चाहिँ अमेरिकाले हात हतियार बेच्न पाए त हो नि त, नत्र भने त व्यापार घाटा पूर्ति त हुँदैन, होइन। अमेरिकाले आफ्नो चाहिँ बोइङ कम्पनीबाट चाहिँ भनौँ न जहाजहरू बेच्न पायो, हतियारमा चाहिँ उ गर्न पाएन उनी हो, होइन। अब अहिले के भयो त भन्दाखेरि त्यो पोलिसी अन्तर्गत पनि अगाडि बढ्दाखेरि के भयो त भन्दाखेरि अमेरिकाको डिफिसिटबाट अमेरिकाले पार पाएन, हेर्नुहोस् पाएन। नपाएको अवस्था छ भनेपछि अब हामी युरोपियन मुलुकहरू हाम्रो हौँ भनेर किन भन्ने, युरोपियन मुलुकसँग नै चाहिँ अमेरिकाको व्यापार घाटा ठुलो छ। अब कतै हामीले चाहिँ युरोपियन वस्तुलाई नै अमेरिकामा रोक्नुपर्ने अवस्था आउन सक्छ, भोलि एन्टी डम्पिङ ल लगाउन सक्छौँ, चाइनालाई एन्टी डम्पिङ ल लगाउन सक्छ, होइन। त्यो किन त भन्दाखेरि अमेरिकालाई चाहिँ फेरि के त भन्दा इकोनोमिकली पनि फेरि फेरि पावर हाउस बनाउनु पऱ्यो। स्ट्राटेजिकली मात्रै पावर हाउस छ अमेरिका अहिले, इकोनोमिकली छैन। अब इकोनोमिकली पावर हाउस बनाउनुको लागि इमिग्रेसनका कुराहरूदेखि लिएर आन्तरिक उत्पादनका कुराहरूदेखि लिएर अब चाहिँ अमेरिकालाई पनि निर्यातमुखी बनाउनु पऱ्यो, अब आयातमुखी होइन। हाम्रो चाहिँ ट्रेड डिफिसिटलाई चाहिँ के त भन्दाखेरि हामीले चाहिँ ट्रेड सरप्लसमा चाहिँ चिनले जस्तै ट्रेड सरप्लसमा चाहिँ हामीले बदल्न सक्नु पर्यो। त्यो बदल्न सक्ने अवस्था रहेको खण्डमा मात्रै भोलि फेरि विस्तारवादी नीति अगाडि आउन सक्छ, होइन भने त खल्तीमा पैसा नभए मान्छेले के गर्ने, होइन। हो, अब अहिले भनौँ न नेटोलाई ब्याक गर्नुपर्ने स्थिति आइसक्यो, इजरायलले चुप्लाप त झगडा गर्ने होइन भन्नुपर्ने अवस्था आइसक्यो।
आइसक्यो।
स्ट्रङ भए त होइन, विक भएर न हो, स्ट्रङ भए त भन्ने थिएन। भनेपछि के त भन्दाखेरि अब उसले अमेरिका फेरि स्ट्रङ हुनुपर्छ भन्ने मतलब के त भन्दा अमेरिका हाम्रो राष्ट्रिय स्वार्थमा हामीलाई टुटा पर्ने कुरा आर्थिक रूपमा पनि गर्नु भएन, कुटनीतिक रूपमा पनि गर्नु भएन।
जस्तो उसले अरूको स्वाधीनतामा जसरी धावा बोल्ने अभिव्यक्ति दिए ट्रम्पले, जस्तो क्यानाडाको एउटा उदाहरण मैले भनेको अघि, कि त्यसो गरेर अमेरिका स्ट्रङ हुन्छ त? उनी किन त्यो जस्तो पानामाको कुरा, क्यानाडाको कुरा, छिमेकसँगको कुरा उनले जसरी जोडे नि,
त्यसरी त हुँदैन। पानामाको कुरा, त्यही त, पानामाको कुरा, क्यानाडाको कुरा ल्याएर त झन् छिमेकीसँगै दरार पर्छ नि। अब कति कुरा त ट्रम्प भनौँ न, अब नेपाल र भुटान कुरामा, नेपाल र भुटान देशै होइन, यो त इन्डिया हो, इन्डियन सेटेलाइट हो, यिनीहरू चाहिँ इन्डियाकै उसमा बस्ने हो भनेर भन्ने कुराहरू अहिले क्यानाडाको पानामाको कुराहरू गर्ने हुँदा कति कुरामा ट्रम्पले फाइनेटिक कुरा पनि गर्छ, फाइनेटिक कुरा विवादास्पद गर्छ, फाइनेटिक भन्छु म त, विवादास्पद भन्दा पनि फाइनेटिक कुरा कि त्यही भनौँ न एक किसिमले चाहिँ त्यो अमेरिकन सेन्टिमेन्टलाई के गर्दा क्याच गर्न सकिन्छ त्यही कुरा फ्याट्ट बोलिदिने काम उसले गर्छ होइन।
विवादास्पद कुरा हुन्छ। अब
तर के त भन्दाखेरि तर अमेरिका त्यो अवस्थामा छैन। जस्तो भनौँ न अहिले पछिल्लो अवस्थामा जसरी एउटा चाहिँ भनौँ न पन्जाबीलाई चाहिँ क्यानाडियनलाई मारियो, इन्डियाले र एजेन्ट पठाएर इन्डिया र क्यानाडाको चाहिँ भनौँ न सम्बन्धमै खत्तम भयो नि होइन। हो त्यो किसिमको पेनेट्रेसन त अमेरिकाले गरेको देखिँदैन क्यानाडामा, त्यो पनि छैन होइन। अब पानामा पनि नहोला भोलि। अब भोलिका दिनहरूमा के त भन्नु भन्दाखेरि सबभन्दा पहिले भनेको त उसले अब इकोनोमिक रिभाइभिङ गर्ने नै हो होइन। अब अहिलेको नेसनल इन्ट्रेस्ट अमेरिकाको भनेको के हो त भन्दाखेरि विश्व बजारलाई फेरि चाहिँ चिनले जस्तै आफ्नो हातमा लिन सक्नु पऱ्यो होइन, आफ्नो ट्रेड चाहिँ डिफिसिटलाई चाहिँ कम गर्न सक्नु पऱ्यो।
अब यसमा
त्यो अनि त्यसपछि आएर हामी बलियो हुन्छौँ। अनि फेरि अब विस्तारवादी कुरा त उसले बनाउला, क्यानाडा खाने पानामा खाने कुराहरू गर्ला, त्यो बेग्लै कुराहरू, त्यो त सम्भवैको कुरा भएन।
ठिक छ, त्यो पछि अब त्यो लहरका अभिव्यक्ति हुन् या वास्तविकतामा ती कुराहरू बदलिन्छन्।
किनभने अब क्यानाडाकै कुरा गर्नु भने क्यानाडा त फेरि कस्तो कन्ट्री हो भने नि, क्यानाडा जस्तो भनौँ न क्युबेकले चाहिँ के भन्यो, हामी फ्रेन्च स्पिकिङ टेरिटोरी हो, हामी चाहिँ यो क्यानाडाको चाहिँ हामी देशै बेग्लै बनाउन चाहन्छौँ भनेर दुईचोटि जनमत सङ्ग्रह भइसक्यो नि। त्यहाँको सङ्घीयताले के भन्छ भने पूर्ण सङ्घीयता छ त्यहाँ, म कुनै यो क्यानाडाभित्र बस्दिनँ भन्न पायो भने कुनै पनि स्टेटले स्वतन्त्रता माग गर्न सकिन्छ, तर डिसिजन त के भन्छ त्यहाँ जनमत सङ्ग्रहबाट हुन्छ। दुईचोटि जनमत सङ्ग्रह भइसक्यो नि क्युबेकमा, हेर्नुहोस् है, दुवैपटक चाहिँ हारेको हुनाले, क्युबेक हारेको हुनाले अहिले पनि क्यानाडाभित्र, क्यानाडा सङ्घभित्र बसिरहेको छ नि क्युबेक। भने जस्तै तपाईँको भोलि अमेरिकाको स्टेटहरू तन्किन सक्छन्, भोलि अमेरिका बलियो भयो भने अमेरिकाको स्टेट तन्किन भने क्यानाडा नै अर्को स्टेट हुने हो कि, अथवा चाहिँ क्यानाडाभित्रका स्टेटहरू चाहिँ जति राज्यहरू छन् त्यहाँ अमेरिकामा आउने हो कि भन्ने कुराहरू चाहिँ उसले एउटा कल्पना गरेको हुनसक्छ।
ठिक छ डाक्टर साहब, यो त्यताको पाटो।
त्यो चाहिँ त्यसको चाहिँ कुनै तुक छैन क्या त्यो।
अब अर्को पाटो, ट्रम्प जे भन्दैछन् इकोनोमिकल्ली त्यो धान्ने स्थिति हो कि होइन भन्ने पाटोमा अलिकति म तपाईँसँग जिज्ञासा राख्छु। जस्तो युरोपमा रुस युक्रेनको युद्ध निरन्तर लामो समयसम्म रहिराखेको स्थिति छ। एकातिर अमेरिकीहरूको भूमिका युक्रेनमा भएको हुनाले यो लम्बिएको हो भन्ने कुरा छर्लङ्गै छ। अर्कातिर 22 लाख प्यालेस्टिनीहरूलाई देशबाट निकालेर अनि प्यालेस्टाइनमाथि हमला गर्दाखेरि पनि प्यालेस्टाइनलाई उसले आफ्नो नियन्त्रणमा लिन सकेन इजरायलले।
बालुवामा पानी भयो नि।
नेतान्याहुलाई जति बोके पनि त्यहाँ शिकार मरेको स्थिति भएन। अब अहिले शान्ति वार्ता युद्ध विराम गर्नुपर्ने स्थितिमा त्यहाँ पुगेको स्थिति छ। यस्तै अरब राष्ट्रहरूमा पनि लाल सागरदेखि सम्मका कुरा गर्ने हो भने गौँडा गौँडामा अमेरिकाको पोलिसीले अवरोध खडा बेहोर्नु परेको स्थिति देखा पर्यो। यो सबैभित्र ट्रम्प आफूलाई उभ्याएर म शान्तिको प्रतीक हुँ भन्न खोजिरहेका छन्। यो अर्थ सङ्कटको उपज हो कि उनी शान्तिका प्रतीक हुन् भन्ने कुरा हो?
त्यो अर्थ फेरि अर्थ सङ्कट अनि अर्थ सङ्कट र डिडलाइजेसनको थ्रेट हो, स्पष्टै बुझिन्छ नि कि अमेरिकन ट्रेड डिफिसिटमा छ एक, त्यो हुँदा हुँदै पनि युनिभर्सली एक्सेप्टेड जुन भ्यालु थियो डलरको, अब त्यसमा पनि चाहिँ मान्छेहरूले चाहिँ के त भन्दाखेरि चाहिँ धावा बोल्न सुरु गरिसक्यो। अब त्यो पनि इमर्जिङ कन्ट्रीले होइन, ब्रिक्स भनेको त इमर्जिङ कन्ट्री हो भनौँ न। अब अमेरिकालाई चाहिँ रिप्लेस गर्ने भोलि भनौँ न आर्थिक पावरमा चाहिँ अमेरिकालाई रिप्लेस गर्न गएका देशहरू हुन् होइन। भनेपछि उसलाई त दुईवटा थ्रेट त भयो नि त। त्यो दुईवटा थ्रेट भइसकेपछि अब why should I invest अथवा America invest in Ukraine war or in Palestine Israel war, why? जबकि हामीलाई चाहिँ त्यसबाट हामीलाई लस बाहेक चाहिँ हुनै छैन, त्यो बालुवामा पानी भइराखेको अवस्था छ होइन। इन्टरनेसनल पब्लिक ओपिनियन एकातिर छ, अमेरिकन ओपिनियन एकातिर छ होइन।
र चाहिँ के त भन्दा त्यसले चाहिँ विश्वको चाहिँ जुन एउटा चाहिँ भनौँ न एउटा स्ट्राटेजिक ब्यालेन्स र एउटा इकोनोमिक चाहिँ भनौँ न एउटा चाहिँ भनौँ स्ट्याटस कोलाई नै चाहिँ के गरिदिइरहेछ त भन्दाखेरि खतरामा पारिदिइराखेको अवस्था छ। भनिहाल्यो नि हाम्रो नेपालमा समेत आयो कि यस्तो प्रभाव भनौँ न।
ठिक छ डाक्टर साहब, यो सन्दर्भमा अब यहाँ फर्क्यौँ हाम्रैतिर। ट्रम्प भुटान नेपाल जस्ता देशहरूलाई भारतको एउटा अङ्ग हो भन्ने मनोविज्ञान बोकेर अभिव्यक्ति दिइराखेको विगत हो उनको। ट्रम्पको मनोविज्ञान नेपाल र नेपाल जस्ता देशहरूलाई हेर्ने दृष्टिकोण उनले त्यो खालको बोक्छन्।
भारतीय चस्माबाट हेर्नु।
भारतीय चस्माबाट उनी हेर्छन् नेपाललाई, भुटानलाई लगायतका देशहरूलाई, उनको चस्मा त्यस्तो छ। इन्डियनहरूको चस्मा विस्तारवादी छ। उनीहरू आज पनि लिपुलेक खान पाए, आज पनि सुस्ता महेशपुरमा अलिकति भए पनि पिलर सार्न पाए, अलिकति परतिर अवरोध गर्न पाए, उनीहरूलाई आत्मशान्ति हुन्छ, निन्द्रा त्यसरी लाग्छ। चिनियाहरूलाई उनीहरूको सुरक्षाको कुरा हो, अब नेपालसँग सुरक्षाका लागि भर पर्नुपर्ने फौजी र आर्थिक पोलिसी उसलाई आवश्यक भएन, नेपालसँग निर्भर हुनुपर्ने उसको
नेपाललाई त्यति स्ट्राटेजीको इम्पोर्टेन्स दिनु नपर्ने।
स्ट्राटेजिकल रूपमा लिनुपर्ने स्थितिमा ऊ छैन, किनभने उसले तीव्र गतिमा त्यो रफ्तारमा उसले विकास गरेको छ। भनेपछि हामीलाई हेर्ने दृष्टिकोण त्यस्तो बन्न गयो। भनेपछि अब हामीले कस्तो खालको नीति र पोलिसी अगाडि लाने, हामी कसरी बाँच्ने टिक्ने भन्ने कुरा अलिकति बताइदिनुहोस्।
हेर्नुहोस् है, त्योभन्दा पहिले सुन्नु, हामीलाई उनीहरूले किन त्यसरी हेरे त? अमेरिकाले नेपाललाई त्यसरी हेर्नुपर्ने कारण किन रह्यो? चिनले नेपाललाई त्यसरी हेर्नुपर्ने कारण किन रह्यो? भारतले नेपाललाई त्यसरी हेर्नुपर्ने कारण के रह्यो भने एउटा कुरो हामीले देशमा पोलिटिकल स्टेबिलिटी दिन सकेनौँ, एउटा कुरो हो। करप्सन ऱ्याम्प्यान्ट भयो, सारा संसारले थाहा पाए नेपाल भ्रष्ट मुलुक हो भनेर हो।
भ्रष्ट मुलुक हो, यहाँका देशद्रोहीहरू छन् भन्ने कुरा बुझे,
यहाँ सरकार इनइफिसियन्ट छ, 6-6 महिना 7-7 महिनामा सरकार परिवर्तन हुन्छ, सरकार इनइफिसियन्ट छ हो। यो के भयो त भन्दाखेरि सबैको लागि बोझ भयो। राम्रो काम गर्ने नेपाललाई पो चिनले सहयोग गर्ने, राम्रो काम गर्ने अगाडि चाहिँ उन्नतिमा गइरहेको नेपाललाई पो अमेरिकाले सहयोग गर्ने, उन्नतिमा अगाडि बढिरहेको चाहिँ उसलाई पो भारतले नगर्ला, किनभने नेपालको उन्नति भनेको भारतलाई खतरा हो होइन। त्यो नेपालले भारतले नचाहला, भारतले कुनै हालतमा नेपालको उन्नति चाहिँदैन, उसले हामीलाई स्पुन फिडिङ खालि चम्चाले खुवाइदिने मात्रै पोलिसी हो उसको होइन। अमेरिका र चिनले के त भन्दाखेरि हेर्ने भने त यहाँ एउटा स्ट्रङ सरकार जो चाहिँ एउटा भन्ने प्रगतिको बाटोमा गइरहेको सरकार छ भने पो त्यसलाई सहयोग गर्ने त। अब यहाँ करप्सन यस्तो छ, इनइफिसियन्ट छ, पोलिटिकल इन्स्टेबिलिटी छ, र यति मात्रै होइन डेमोक्रेसीको संसारमा सबभन्दा नराम्रो उदाहरण छ भने अब उदाहरण डेमोक्रेसीको चाहिँ नराम्रो उदाहरण डेमोक्रेसी काम नलाग्ने व्यवस्था हो भन्ने कुराको प्रमाण अब नेपालले दिन लागेको छ। हेर्नुहोस् है, यस्तो अवस्था आइसक्यो। हिजोसम्म त जनतालाई पञ्चायतभन्दा बहुदल आए राम्रो हुन्छ भनेर ललिपप चुहाए, बहुदलभन्दा संवैधानिक राजतन्त्रभन्दा गणतन्त्र राम्रो भन्ने ललिपप चलाए, तर कुनैले पनि नेपालको अवस्था त परिवर्तन गर्न सकेन।
अब समाजवाद भन्दैछन्,
अब युवाहरू सारा चाहिँ विदेश पुगिरहेको छन्, स्वदेश
अब यसले भएन समाजवाद चाहियो भन्छन्, फेरि डाँटिरहेका छन्।
फेरि समावेश भनेर मागिरहेछन्। भन्दाखेरि अब you're inefficient भन्ने कुरो सबैले बुझिसक्यो, सब विषय। नेपाल चाहिँ अब के त भन्दाखेरि कमिटी अफ नेसनमा नेपाल अब एउटा स्वतन्त्र राष्ट्र भएर रहन सक्ने अवस्था छैन भन्ने कुरा बुझिसकेको हुनाले अनि त्यो अभिव्यक्ति ट्रम्पबाट आयो कि के हो त यो? आफ्नै देश सञ्चालन गर्न नसक्ने देशहरू उसको अगाडि ठुलो भारत फिफ्थ पावर हुँदैछ, पावर हाउस, अमेरिकालाई उछिनेर चिन चाहिँ फर्स्ट चाहिँ पावर हाउस हुँदैछ, इकोनोमिक पावर हाउस हुँदैछ है। अब यो के त भन्दाखेरि यी भारे भुरेहरूलाई चाहिँ के त भन्दाखेरि यिनीहरूलाई चाहिँ हामीले चाहिँ यिनीहरूलाई दिएर पनि यिनीहरू माथि जान सक्दैन, जति दियो उनी यति खत्तम हुन्छन् यिनीहरू, झन् झन् इनइफिसियन्ट, जति दियो उति इनइफिसियन्ट हुन्छन् यिनीहरू भन्ने त्यो अवस्था भएको हुनाले अब ठुला ठुला माछाले साना माछालाई खानु चाहिँ नेचुरल प्रोसेस हो भन्ने अभिव्यक्ति हो नि त्यो। साना देशको बाँच्नु पाउने अधिकारमाथि के त भन्दाखेरि के बाँच्छौ तिमी, आफूले आफूलाई गभर्न गर्न सक्दैन, के भन्छौ तिमी? गभर्न गरेर देखाउनु पऱ्यो नि त। उत्पादन छैन आफ्नो देशको, टोटल्ली चाहिँ आयातमा भर परेको छ। त्यो आयातमा पनि के त भन्दाखेरि शोधनान्तर स्थिति चाहिँ पक्षमा भएर मात्रै हो, अलिकति डलर 11-12 महिनाको चाहिँ आयात ढाल्ने डलर भएर मात्रै त होइन भने त देश भन्ने आर्थिक रूपमा त देश भन्ने त छैन, कहाँ छ र? हामीले कुन चाहिँ कुरामा हामी चाहिँ उत्पादन आत्मनिर्भर छौँ त छैन।
अब नेपाल र नेपालीहरूले एकपटक फेरि जन्मिनु पर्ने स्थिति आयो होइन डाक्टर साहब?
पछिल्लो अवस्थामा आएर बिजुली अलिकति बढायो भनेर होइन त। अब हामीले त रेनासा भन्नु पुनर्जागरण, राष्ट्रवादी पुनर्जागरण नभइकन अब हामीलाई कसैको सहयोग बिना नि हामी बाँच्न सक्छौँ भनेर हामीले प्रुभ गर्नुपर्ने दिन आएको छ।
ठिक छ, यहीँ रोकौँ।
यो चाहिँ एउटा के हो भने अहिलेको जुन अन्तर्राष्ट्रिय परिस्थितिबाट हामीले सिकेर हामीमा राष्ट्रवादी एउटा चाहिँ मुभमेन्ट अगाडि लिएर आएर र हामी चाहिँ अब लुगा पनि हाम्रै लाउँछौँ, खाना पनि हाम्रै खान्छौँ, आफ्नै उत्पादनमा आत्मनिर्भर हुन्छौँ र त्यसको लागि चाहिँ एउटा जागरण ल्याउनुपर्छ र हामी आफूलाई आफ्नो सोइललाई मिल्ने सिस्टम हामी आफै कुनै इजमबाट हामी प्रभावित हुँदैनौँ। अब आफूलाई आफ्नो माटोलाई चाहिने सिस्टम हामी आफै डेभलप गर्छौँ भन्ने बाटोमा हामी गयौँ भने हुन्छ।
तर त्यो बाटोमा राजनीति लाग्ला जस्तो देखिन्छ। यी नेता पनि यो कुरा नबुझ्ने त छैनन्। झोला बोकेर भाग्नुपर्ने स्थिति नजिक आइसक्यो, आँगनकै डिलमा आइसक्यो, जनताले कठालो समाउने स्थिति आइसक्यो भन्ने कुरा उनीहरू नबुझ्ने त होइनन्।
आइसक्यो।
तर अब यतापट्टि सोच्लान् नेताहरूले, अहिलेका नेता र राजनीतिक दलहरूले सोच्ने आशा गर्नुहुन्छ।
अब यिनीहरूले त्यति छिटो चाहिँ सोध्दैनन्। किन सोध्दैन भने राम्रोसँग के बुझेका छन् भन्दाखेरि पार्लियामेन्ट्री सिस्टम नेपाल जस्तो देशमा चल्ने भनेको पैसाले हो, इलेक्सन लड्ने भनेको पैसाले हो, अनि त्यसपछि मत किन्ने भनेको नि पैसाले हो, होइन भन्ने कुरा बुझेका छन्। हामीले नेतालाई चाहिँ दोष दिने होइन, दोष दिने त जनतालाई हो, मतदातालाई हो नि खास त। यी मतदाताहरू के त भन्दा चुनावमा कतातिर बिक्छन्, कता बिकाइरहेछन् भन्ने कुरा नै हो। त्यसै सिक्किम चाहिँ ले चाहिँ आफ्नो स्वतन्त्रता गुमाउँदाखेरि सारा संसार चुप लाएर किन बस्यो त भन्दा बिकियो नि त जनता, जनता बिक्यो भारतीय पैसामा, होइन। भने मतलब के त, हामी पनि अब यहाँ बिकिरहेका छौँ। यहाँ बिक्नेको चाहिँ के त भन्दाखेरि सङ्ख्या बढ्दै गइरहेको छ। अब यो बिक्नेहरूलाई चाहिँ हामीले चाहिँ ठाउँमा ल्याउन नसकिने र यसलाई चाहिँ ठाउँको ठाउँ हामीले चाहिँ ठिक पार्न नसक्ने हो भने हाम्रो देश खत्तम छ।
डाक्टर साहब, एउटा कुरा, अब यही पोजिसनमा भारतमा पनि ठुलो छटपट्टि देखियो। ट्रम्पले हामीलाई किन बोलाइदिएनन् भनेर, यहाँ मोदीले ओलीलाई किन बोलाइदिएनन् भनेर दिनरात यहाँ रोइलो गरे जस्तो त्यहाँका सञ्चार माध्यमहरूमा ठुलो रोइलो छ अहिले। हामीलाई हाम्रा मोदीलाई किन बोलाइदिएनन्, ट्रम्प त मोदीकै कुरा पो गर्न थाले, मोदीको बाटोमा ट्रम्प भन्ने खालको आत्मरतिमा उनीहरू रमाएका छन् र मोदीलाई किन निम्तो भएन भन्ने कुराले पिरो लिएका छन्। भारतीयहरूको त्यो देखिन्छ सञ्चार माध्यममा बढी यस्तो आइराखेको छ। अब अर्को समस्या के छ भन्दा लगभग बङ्गलादेश र भारतको बिच युद्ध हुने हो कि, अब युद्धको स्थिति बन्दैछ भन्ने एकातिर त्यो देखिएको छ। मालदिप्ससँग उसको हिजो माल्दिप्सले नाका लगायो भन्थे, अहिले माल्दिप्सलाई भारतले नाकाबन्दी गर्दै नाका लाउँदैछ, वाल लाउँदैछ भन्ने सुनिन्छ। अर्कातिर उसका राज्यहरूमाथि विभिन्न खालका विद्रोहहरूको बीजारोपण भइराखेको छ।
हो हो।
आसाम मणिपुर त्यस्तै छ, यता सिक्किममा समेत यो देखियो
मिजोरममा त अब यी क्रिस्चियन स्टेटै बनाउने भनेर
बनाउने भन्ने कुरा पनि आइराखेको छ। आइरन ड्रोन,
मणिपुरको चाहिँ भनौँ न सरकार त इङ्ल्यान्डमा गठन गरेको
अब आइरन ड्रोनसम्म प्रयोग भएको भन्ने कुरा आइराखेको छ, त कहाँबाट आयो पत्तो छैन। एकातिर सिक्किममा अब हामी कसैको राज्य होइन, हिजो देश थियौँ, अब हामी देशतिर फर्किने कि भनेर सोचिराख्ने समूहहरू पनि सल्बलाएर पत्रकार सम्मेलनै गरेको पनि समाचार माध्यमहरूमा आयो, यस्ता समाचार पनि आएका छन्।
त्यो भइसकेको छ। त्यो के
यो भारत र यो समस्या मैले जे जे भने यो कन्डिसन के हो, यसलाई कसरी ल्याउनुहुन्छ?
यो कन्डिसन के हो भने भारतमा दुईटा राष्ट्रवाद छ, हेर्नुहोस्, एउटा भारतीय राष्ट्रवाद, एउटा हिन्दू राष्ट्रवाद। अब यिनीहरू चाहिँ के त भन्दाखेरि मोदीहरू चाहिँ हिन्दू राष्ट्रवादलाई बढाएर चाहिँ त्यो बेलाको पारीको मौर्य वंशको पारीको अखण्ड भारत बनाउने सपनामा छन् उनीहरू। तर अस्ति तपाईँले एउटा इन्टरभ्यू हेर्नुभयो होला नि, एउटा केटीले बोलेको, तिमी भारतलाई हिन्दू राष्ट्र बनाउँछौ नेपाल जाऊ, भारतलाई मुस्लिम राष्ट्र भन्छ पाकिस्तान जाऊ, भारत सेकुलर रहन्छ भनेर एउटा केटीले भनेको कुरा भाइरल भएको थियो कि। त्यो भनेको के त भन्दा त्यो भनेको गान्धीवाद हो, नेहरूवाद हो, होइन? भारत चाहिँ सेकुलर रहनुपर्छ है भन्ने हो। तर भारतले आफ्नो त्यो सेकुलर भन्दा पनि के भइरहेछ भन्दाखेरि अहिले हिन्दू राष्ट्रवाद हाबी भइरहेको छ मोदी। त्यही हिन्दू राष्ट्रवाद भइरहेको कारणले गर्दाखेरि के त भन्दाखेरि अब त्यहाँभित्र एउटा क्रिस्चियन स्टेट चाहिन्छ भन्ने कुराहरू पनि उठिरहेको छ। त्यहाँका क्रिस्चियनहरूले चाहिँ कहाँ जाने त, अब त्यहाँका मुस्लिमहरूले कहाँ जाने त, हिन्दू राष्ट्रवाद जाने भन्ने कुराहरूले भन्दाखेरि पछिल्लो चाहिँ सर्वोच्च अदालतले, भारतीय सर्वोच्च अदालतले गरेको निर्णय जुन अब सिक्किममा चाहिँ अरू देशका स्टेटका चाहिँ नागरिकले गएर नि सिक्किममा जग्गा किन्न पाउँछन् भनेपछि उनीहरू माइनोरिटीमा जाने कुरा, उनीहरूको देशै नरहने अवस्था आइसक्यो भनौँ न, र पहिचानै नरहने सिक्किमको, भारतको हुल गएर सिक्किममा पस्दियो भने त सिधै यति किन्नलाई कति बेर लाग्छ होइन हो भन्दाखेरि त्यहाँभित्र के भइरहेछ भन्दाखेरि डिसइन्टिग्रेसनको र अनि इकोनोमिकली भन्नाले हामी युरोपियन स्ट्यान्डर्ड भएको साउथले पोर नर्थलाई किन पाल्ने? हामी साउथ त युरोपियन स्ट्यान्डर्डमा छौँ भारतमा, साउथ इन्डिया त हामी चाहिँ बिहार बङ्गाललाई चाहिँ किन पाल्ने? अब भन्ने त्यो कन्सेप्ट पनि त्यहाँ आइसकेको, जस्तो नर्दर्न लिगको कुरा युरोपमा आयो नि, हो त्यस्तै साउदर्न लिगको कुरा त्यहाँ आइसकेको अवस्था छ भन्दाखेरि जुन हिन्दू राष्ट्रवादलाई बलियो बनाउने कुरामा चाहिँ मोदी अगाडि बढिरहेको छ र त्यस क्रममा जुन किसिमका चाहिँ भनौँ न मानव अधिकार विरोधी कामहरू भइरहेको कुराहरू चाहिँ के त भन्दा विश्वले जानिराखेको छ होइन। अब त्यो भएको अवस्था भएकोले भारत आफै डिसइन्टिग्रेसनतिर जान लागेको हो कि भन्ने त्यो अहिले देखिन्छ र त्यो तीव्र रूपमा अगाडि बढिराखेको छ कि त्यो कारणले गर्दाखेरि इन्टरनल रूपमा चाहिँ बलियो नभएको शक्तिलाई बाहिरले पनि मान्दैन कि। अब उसको चाहिँ धरातल खस्किन लागेको, मोदीको धरातल दिन पर दिन उसको राजनीति चाहिँ भारतमा खस्किन लागेको चाहिँ अमेरिकाले इभ्यालुएसन गरे होला, त्यही कारणले गर्दाखेरि के त बोलाएन होइन।
ठिक छ,
यहाँ तपाईँको ओलीलाई किन भारतले बोलाएन भन्दाखेरि त्यही हो नि, उसको चाहिँ यहाँको चाहिँ यहाँ बलियो भए त, तगडा भएको भए त हुन्थेन।
त्यही हो, हेपेर हो।
चिनले किन गरेन भन्दा चिनले पनि देख्यो लाउकै हो यो, यसले काम गर्दैन यो बेकारको चाहिँ, उता गएर एमसिसीमा साइन गर्छ, यतातिर आएर हामीसँग सहयोग माग्छ, उता त ग्रान्ट रिजिममा साइन गर्छ, हामीलाई पनि ग्रान्ट, हामी ग्रान्ट दिँदैनौँ कि उता छोडिदेऊ, अमेरिकन लाइन छोडिदेऊ, हामी जे गर्नुपर्छ गर्छौँ, नेपाललाई 15 वर्ष 20 वर्ष सिङ्गापुर बनाइदिन्छौँ, तर यो लाइन लिएर हामी नआऊ भने त हो होइन। त्यही कारणले गर्दा पोलिटिकल लिडर यदि आफ्नो देशभित्र स्ट्रङ छैन भने बाहिरकोले पनि गन्दैन कि
यो मोदी र ओलीको सम्बन्ध बिग्रियो भन्ने कुरा नै नक्कली कुरा हो पनि भन्छन् मान्छेहरू, के भन्नुहुन्छ डाक्टर साहब?
होइन। अब नक्कली कुरा त भन्न मिल्दै मिल्दैन, किन मिल्दैन भन्नु भन्दाखेरि अब भारतले नेपालमा ऊ अनुसारको चाहिँ संविधान चाहेको नभए हुनाले आर्थिक नाकाबन्दी गरे हो। नेपालमा भारतले भनेपछि संविधान नबनेर नाकाबन्दी गरे हो नि, त्यो नाकाबन्दीलाई चाहिँ भनौँ न चिनको सहयोगमा चाहिँ काउन्टर हानेको त हो होइन। अब त्यो त बिर्सिया छैन होला होइन भारतले। अब यतातिर आएर अहिले पछिल्लो अवस्थामा आएर फेरि चाहिँ भनौँ न अब नोटमा चाहिँ फेरि उ गर्ने, चुचे नक्सा छाप्नेदेखि कुराहरूदेखि लिएर नोटमा त्यो ल्याउने कुराहरू जति आए नि, त्यो आउँदै जाँदाखेरि के त भन्दाखेरि त्यो जुन अविश्वासको खाडल त बढ्दै गइरहेको छ भारत नेपालको बिचमा होइन।
त्यसको मतलब यो सम्बन्ध बिग्रियो।
अब परराष्ट्र मन्त्री भनौँ न आर्जुलाई जुन किसिमको ट्रिटमेन्ट पछिल्लो अवस्थामा गरियो होइन, फेरि त्यसपछि आएर के त भन्दा बिआरआईमा साइन ठोकेर आयो भन्ने कुराले पनि इस्यु बनायो होइन। बनाएपछि त भनौँ न त्यहाँ क्राइसिस अफ कन्फिडेन्स ठुलो छ अहिले नेपाल र भारतको बिचमा, मोदी र चाहिँ ओलीको बिचमा मात्रै होइन, भारत बिच त्यो देखिया हो कि।
एउटा कुरा नि डाक्टर साहब, अनौठो कुरा, एउटा अनौठो कुरा नि, ट्रिलियन डलरभन्दा माथिको बिजनेस छ भारत र चिनको बिचमा,
हो
त्यही हाराहारीको बिजनेस छ अमेरिका र चिनको बिचमा,
हो हो
होइन? त्यस्तो रिलेसन भएको, व्यापारिक सम्बन्ध भएको भारत, चिनले एउटा विमानस्थल बनाइदियो भनेर, नेपालमा बनाइदियो भनेर ऊ जहाज उड्ने अनुमति दिँदैन भारत नेपाललाई। आफू चाहिँ ट्रिलियन डलरभन्दा माथिको बिजनेस गर्छ, अनि चिनले एउटा एयरपोर्ट बनाइदियो भनेर जहाज उडाउने अनुमति दिँदैन, आकाशको अनुमति दिँदैन भारत।
एक्ज्याक्टली।
यो भारत कस्तो खालको भारत हो?
यो भारत कस्तो भारत तपाईँ स्पष्ट सजिलैसँग बुझ्नुहोस् कि भारत कस्तो खालको भारत हो भने अब बनाउनु सुन्नु सुन्नु हो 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 भारत कस्तो भारत हो भने भारतलाई सबभन्दा ठुलो डर कसको?
यो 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 बताइदिनुहोस् न। आफू त्यस्तो बिजनेस गर्ने, अर्काको एयरपोर्ट देख्न नसक्ने,
हिजो भर्खर तपाईँको चाहिँ भारतको सेनापतिले के भन्यो, गोर्खा आर्मी भर्ना गर्नुपर्छ है, गोर्खाहरूले स्टप नगर भन्यो नि। भारत भने कस्तो भारत हो भने यहाँ नेपाल भन्ने देश भारतभन्दा सांस्कृतिक, आर्थिक, सामरिकमा अलिकति राम्रो भयो भने यसले भारतलाई टुक्र्याउँछ, नेपालीहरू भारतमा मिल्न जान्छ, टिस्टा काँगडा जनता त्यहाँ जान्छ। नेपाललाई त विकास हुन दिनै हुँदैन, नेपाललाई कुनै हालतमा पनि आत्मनिर्भर हुन दिनै हुँदैन। आत्मनिर्भर नेपाल भयो भने त्यो भारतको विखण्डनको सुरुवात हो, दिनु हुँदैन भन्ने नै हो।
सभ्य सुसंस्कृत र आत्मनिर्भर हुन दिनु हुँदैन भन्ने,
अब त्यही अन्तर्गत के त भन्दाखेरि हाम्रा उत्पादनलाई चाहिँ भनौँ न अदुवालाई लगाएर कति दिनसम्म चाहिँ ट्रकमा चाहिँ जानै नदिएर कुहियाइदिने, अब अलैँचीलाई त्यस्तै गरिदिने, अब उनीहरूका वस्तुले चाहिँ हाम्रो मार्केट चाहिँ झ्याप्पै पारो सबै आओस् होइन, नदिने होइन, विमानस्थललाई पनि रुट नदिने, यो सबै कुरा के हो भन्दा नेपाललाई प्यारालाइज गर्ने हो।
त्यो विषादी परीक्षण गर्न पनि नपाइने।
नेपाललाई प्यारालाइज गर्न पाउन्जेलसम्म हाम्रो चाहिँ रिमोट कन्ट्रोल चल्छ। नेपाल इन्डिपेन्डेन्ट भयो भने हुँदैन भन्ने के हो भने स्लेभ, एउटा स्लेभ चाहिँ के हो त मेन्टालिटी हो। यो स्लेभ मेन्टालिटीबाट भारत कहिले पनि माथि उकासिएको छैन। होइन, भारत स्लेभ नहुने हो र भारत इन्डिपेन्डेन्ट हुने हो भने त भारतले के भन्नुपर्छ थाहा छ? ए why should we, युरोपियन कमिसनले देखाइदियो सफलताको इतिहास, एउटै करेन्सी छ। अब त्यहाँभित्र चाहिँ भनौँ न एउटा खालि एउटा नोमिनल मात्रै सीमा छ, भन्सारहरू सबै डिसमेन्टल गरिसक्यो, जहाँको मान्छे जहाँ पनि गएर व्यापार गर्नु छ, एउटै करेन्सी छ, एउटै युरो छ, आउन हामी पनि एउटै बनाउँ, किन हाम्रो पोलिटिकल डिफरेन्सहरू सब खतम गरौँ, साउथ एसियन चाहिँ युरोपियन कमिसन बनाउँ न, साउथ एसियन स्टेटै बनाउने हो कि। अथवा एकचोटि त आएको थियो नि त युरोपियन कमिसनलाई चेन्ज गरेर युनाइटेड स्टेट अफ युरोप बनाउने कुरा पनि आएको थियो नि त। पछि बेलायतले भनौँ न, बेलायतले त उसबाटै हटिहाल्यो होइन। अब फ्रान्सको पनि साइकोलोजिकल जर्मनीसँग होइन, यी कुराहरू भन्दाखेरि के त भन्दा भारतले हेप्ने हो कि, भारतले हामीलाई कहिले पनि बराबरी पुग्दैन, यो बढ्ला र यो आत्मनिर्भर होला र हामीलाई टुक्र्याउला भन्ने डर छ। त्यो कारणले गर्दाखेरि हाम्रा साना साना माइक्रो म्यानेजमेन्टका कुरा, साना साना कुरा उसले हस्तक्षेप गरिरहेछ। र यहाँ चाहिँ सबै पोलिटिकल पार्टीहरू 12 बुझे सम्झना देखिहाल्नुभयो, सबै पोलिटिकल पार्टीहरू उसका स्यालेरी एजेन्ट हुन्, तलबी चाहिँ कार्यकर्ता हुन्। ती कार्यकर्ता भएको हुनाले उसले चाहिँ गर्दा पनि गर्दैन, कुनै महत्त्व दिँदा पनि दिँदैन।
ठिक छ डाक्टर साहब, यो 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 सन्दर्भमा
यो हो। त्यो कारणले गर्दा भारतले हामीलाई कहिले पनि उन्नति होस् भन्न चाहिँ दिँदै दिँदैन।
अब यो भारतको जुन नियत छ यसलाई कूटनीतिक पहलद्वारा हल गर्नुपर्छ। दुई पक्षमा विवाद भयो, कूटनीतिक ढङ्गले जानुपर्छ, वार्ता संवादद्वारा अघि जानुपर्छ, रोटीबेटीको सम्बन्ध छ। यस्ता खालका शब्दजालले आजसम्म यो थिचोमिचोलाई छोप्ने, ढाकछोप गर्ने र निरन्तर मातृभूमि बलात्कृत हुने गर्ने काम भइराखेकै छ विगतदेखि। के यस्तै खालको कस्मेटिक कभरले छोपेर यो थिचोमिचो र अन्यायबाट मुक्ति होला?
हुँदैन, कुनै हालतमा हुँदैन, कुनै हालतमा हुँदैन।
यो बाटोबाट होला? कुन बाटो रोज्नु पर्ला?
अब त्यही त एउटै बाटो छ, त्यो भनेको के हो भन्दा राष्ट्रवादी एजेन्डामा प्योर राष्ट्रवादीहरू एक ठाउँमा हुनुपर्छ। अब राष्ट्रवादी एजेन्डामा चाहिने इन्डियाको जुन दादागिरीलाई अन्तर्राष्ट्रिय जगतमा चाहिँ के त भन्दाखेरि एक्सपोज गर्ने, भण्डाफोर गर्न सक्ने सरकार चाहिन्छ हामीलाई।
छन् राष्ट्रवादी? नेपालमा राष्ट्रवादी छन्,
जस्तो भनौँ न शान्ति क्षेत्रको प्रस्ताव 116 राष्ट्रले मान्यो, भारतलाई एउटा आइसोलेट गर्दै होइन राजा वीरेन्द्रले, होइन गर्दै हो नि त। 116 राष्ट्रले अमेरिका, चिन, जर्मनी लगायत खालि सोभियत सङ्घलाई चाहिँ भारतले भनेर लिइसकेको अनुमोदन फिर्ता लियो, होइन भने त राजा वीरेन्द्रले त इन्डियालाई त आइसोलेट गरिदियो नि त, होइन गरिदियो नि हो। त्यो किसिमको राष्ट्रभक्ति चाहिँ एउटा चाहिँ भनौँ न, एउटा चाहिँ भनौँ न एकदम बेनेभोलेन्ट स्ट्रङ नेता हाम्रो देशमा चाहिन्छ कि
तर त्यस्तो भयो भने बाँच्नै दिँदैनन् भन्ने अहिले भाष्य छ।
कहाँ कसरी बाँच्ने हो? मार्छन् अब राजाकै भनौँ न वंशै खतम गरिदिए, मदन भण्डारीलाई ल्याएर खसाल्थे होइन।
खतम भयो मदन भण्डारी, यी उदाहरण दिन्छन् होइन, सुशील कोइराला होइन, गिरिजाकै पनि अस्वाभाविक मृत्यु भन्छन् मान्छेहरू होइन।
हो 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 होइन। अब होइन
थुप्रै मान्छेहरू नेपालमा एक त अब यो शङ्काको, हरेक कुरालाई शङ्काको दृष्टिले हेर्ने त नेपालीहरूको एउटा चरित्र नै छ, तर पनि यी देखिएका दुर्घटनाहरू र घटनाहरूले पनि उदाहरणको काम गरेका छन्
राष्ट्रवादको कुरा गर्ने बित्तिकै उनीहरूको चाहिँ आँखामा परिहाल्छ होइन। भनिहाल्नु तपाईँले भनिहाल्नु भने अब चाहिँ भनौँ के अरे अब भैरव विमानस्थलमा छिर्न नदिने, छिर्नु पऱ्यो भने सीमा भएर आऊ, एउटै रुटबाट, त्यो रुट बाहेक अरू रुट दिन्न भने के त? नेपालको वस्तु हामी नकिनिदिने भने के त? भने त उसले त के त भन्छ नेपाललाई त यो के हो त?
होइन। बाटो के हो त? यो कूटनीतिको कस्मेटिक कुराले
होइन। अब यो भन्ने बाटो इन्डियासँग आँखा जुदाएर के अरे बाइलेटरल टक्स पनि गर्न सक्ने र त्यो कुरामा हेर्दा पनि इन्डियालाई अन्तर्राष्ट्रिय फोरममा चाहिँ भण्डाफोर गर्न सक्ने नेतृत्व चाहिन्छ कि त्यसमा कहाँ भयो त्यो?
त्यस्तो छ, त्यस्तो दल छ नेपालमा
अब अहिलेसम्म देखिएन, अहिलेसम्म कुनै होइन कोही देखिएन।
पैदा होला त्यस्तो?
त्यही नदेखिया भएर नै अहिले राजा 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 भनेर कराएको होला। अब राजाले पनि अब कुन लाइन लिने भन्ने कुरा दुईवटा लाइन छ। भुटानी मोडेलको राजा भएर
नेताभन्दा तल पुगे राजा त नेताभन्दा तल छन् भन्ने पो आयो अहिले। राजालाई त नेता यी ओली शेरबहादुरभन्दा धेरै तल छन् राजा भन्ने कोणबाट मान्छेले हेर्न थाले अहिले।
होइन भनौँ न, आज राजा चाहिन्छ भन्ने कुरा कसो कारणले आयो? राजाभन्दा इफिसियन्ट यी नेता हुन्थे, राजाभन्दा सादगी यी नेता हुन्थे, राजाभन्दा कम भ्रष्ट यी नेता हुन्थे भन्दा त राजाको लागि कसैले पनि गुहार्दैन थिएन होला नि त,
तर कूटनीतिक सन्दर्भमा चाहिँ धेरै नै कच्चा रहेछन् ज्ञानेन्द्र भन्ने आलोचना त छ नि त ज्ञानेन्द्रलाई पनि।
होइन भनौँ त होइन।
जसरी भारतका गल्ली डुल्छन् नि बेला बेला, त्यसले त ठुलो प्रश्न उठायो नि उनीमाथि।
त्यही त अब हो, मैले दुईवटा कुरा भने नि, ज्ञानेन्द्रले अब भनौँ अहिले ज्ञानेन्द्र राजा हुने भन्ने कुरा फेरि आउने भन्ने कुरा हुँदाखेरि अब कि त ज्ञानेन्द्रले गएर नेपालको एउटा पिउनदेखि राष्ट्रपतिसम्म सब भारतको पक्ष छ भने म मात्रै किन भारतको विपक्ष हुने, म बरु भोटाली मोडेलमै राजा भएर हिन्दू सम्राट भएर बस्न चाहन्छु भन्ने किसिमको पनि हुनसक्छ, अथवा त्यो बुद्धिले पनि हुनसक्छ।
भारतले ल्याइदिएको राजा हुने त हो नि, त्यस्तो बुद्धिले काम गरेको हो कि?
अथवा होइन, म हिजो राजा महेन्द्रले जस्तो चाहिँ पञ्चायत व्यवस्था लागू गर्दाखेरि चिनलाई चाहिँ टिन कार्ड खेलेर भारतलाई ठिक गर्ने पनि हुन्छ। अब कस्तो राजा हुने भने कसैले जान्ने कुरा हो होइन। तर के त भएको छ त भने राजा अब अहिले जनताले सबै दलहरू एकपछि अर्को गरेर असफल भएर गइरहेको अवस्थामा र कुनै एउटा पोटेन्सियल व्यक्ति अथवा देश एउटा दल नदेखिएको अवस्थाबाट देश गुज्रिरहेको अवस्था होइन। राजाको फेरि कुरा चल्न थाल्यो नि, होइन राजाको कुरा चल्नुपर्ने कुनै कारणै थिएन नि त।
ठिक छ डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे परिस्थिति छ, विद्यमान नेपाल मात्रै नेपाल होइन, यो चाहिँ ग्रेटर नेपाल हो। ठुलो हिस्सा असमान सन्धिका कारणले गुम्न गएको छ। अङ्ग्रेजहरूले फिर्ता गर्नुपर्ने भूमि भारतीयहरूले नेपालको अहिलेसम्म कब्जा गरेर बसिरहेका छन्। हामीलाई विद्यमान नेपालभन्दा बाँकी रहेको अरू नेपाल पनि चाहिन्छ, ग्रेटर नेपाल चाहिन्छ भनेर तपाईँले लामो समयदेखि यो अभियान सञ्चालन, 47 सालदेखि यो अभियान गर्नुभयो।
47 सालदेखि।
विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा यी विषयहरू राख्नु पनि भयो, पहुँचले भ्याएसम्म। तर अब आज भएको नै स्थिति देश नरहने हो कि भन्ने स्थितिमा आइपुग्यो अहिलेको परिस्थिति भन्दै हुनुहुन्छ तपाईँ। भनेपछि तपाईँको अभियानको अर्थ औचित्य कहाँनिर सिद्ध हुन्छ? तपाईँहरूको अभियानको मूर्त रूप या अभियानलाई मूर्तता दिने तपाईँहरूका कार्यक्रमहरू अहिले के भइरहेका छन्? अब ग्रेटर नेपालको जुन राजनीतिक, वैचारिक र राष्ट्रिय कर्म हो तपाईँहरूले गरिराखेको, त्यो कहाँ पुग्यो हेर्नुहोस् न।
अब हेर्नुहोस् है, दुई किसिमले हेर्नुहोस्। जुन बेला मैले रङ्गमञ्चको सम्पादकको नाताले the house of dominion of Gorkha भनेर बेलायतले बनाएको नक्सालाई चाहिँ रङ्गमञ्च पत्रिकामा छापेर अब हामी हाम्रो मुलुक माग्छौँ, राजाले पनि मागेन, राणाले पनि मागेन। अब 2046 47 सालको संविधानअनुसार हामी सार्वभौम सत्ता सम्पन्न भयो, हामी माग्छौँ भनेर आन्दोलन सुरु गरेको हो। त्यो आन्दोलन सुरु गर्दा त्यतिखेरको प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले यिनीहरू विकृत मनस्थितिको उपज हुन् भनेर भनेको अवस्था हो, होइन? विकृत मनस्थितिको उपज भनेको थियो हामीलाई, होइन? त्यही बेलामा मदन भण्डारीले चाहिँ हो हाम्रो अन्तर्राष्ट्रिय कानुन द्विपक्षीय सम्बन्ध 21औँ शताब्दीमा चाहिँ कसैले कसैको देश उपनिवेश गर्न नपाउने चाहिँ र संयुक्त राष्ट्रसङ्घको महासन्धि त्यो अनुसार त्यो हाम्रो मुलुक हो, तर हामीले माग्ने भन्दा पनि त्यहीँकै जनताले चाहिँ हामी चाहिँ औपनिवेशिक शासनभित्र बस्न चाहँदैनौँ भनेर उनीहरूले जनमत सङ्ग्रह माध्यमबाट चाहिँ नेपालसँग मिल्नु चाहेमा त्यो सम्भव छ भनेर भनेको हो नि त, त्यो अवस्था हो। तर त्यो हामीले जति गर्दै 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 जाँदाखेरि त के हो त भन्दा अहिले पछिल्लो अवस्थामा आएर बालेनले चाहिँ भित्तामा राख्ने आधार त कसले क्रिएट गर्थ्यो? हामीले क्रिएट गरिदिएको थियौँ नि त, हामीले क्रिएट गरेका थिएनौँ। यो चाहिँ भन्नु विशाल नेपालको इस्युलाई चाहिँ भनौँ न पञ्चायतकालभन्दा अगाडिको अवस्थामा सुसुप्त अवस्थामा राखिदिए हुन्थ्यो भने त अहिले त बालेनले चाहिँ भित्तामा राख्नुपर्ने अवस्था त थिएन, होइन? अस्ति म हुम्ला पुगेँ, हुम्लाको सदरमुकाम सिमीकोटमा ठ्याक्क पहिलो घरमा जाने बित्तिकै ठुलो ग्रेटर नेपालको मैले मेरो फेसबुकमा पनि राखेको छु नक्सा चाहिँ एकजनाले घरमा टाँसिरहेको छ ठुलो, हेर्नुहोस् है। भन्यामा त के त भन्दाखेरि अहिले टिस्टा काङ्गला क्षेत्रमा सबै क्षेत्रमा विशाल नेपाल हाम्रो हो भन्ने भावना एउटा इस्टाब्लिस गर्न हामी सफल भएको एउटा कुरो। हामी सब असफल त्यतिर गएका छैन। अहिले चाहिँ के त भन्दा विशाल नेपाल चाहिँ हरेकको मगजमा चाहिँ के भएको छ त्यो हाम्रो हो भन्ने भएको छ। त्यही त्यो शङ्कर पोखरेलले अस्ति भनेको कुराले होस्, चाहे अरूले भनेको, चाहे लीलामणिले भनेको कुराले होस्, जोसुकैले भने पनि त्यो होइन भन्ने चाहिँ आँट चाहिँ नगर्ने अवस्था चाहिँ आयो। हिजो गिरिजाले जुन विकृत मनस्थितिको उपज हो भन्ने त्यो चाहिँ अब मेटिएर गयो, ग्रेटर नेपाल हाम्रो हो भन्ने कुरा आयो, होइन त? एउटा कुरो यो हामीले गरेको चाहिँ सङ्घर्षको एउटा चाहिँ उपलब्धि हो। दोस्रो कुरा ग्रेटर नेपाल बन्ने भन्ने कुरा के त भन्दाखेरि ग्रेटर नेपाल बन्यो भने बनेको अवस्थामा ग्रेटर नेपाल चाहिँ एउटा बफर स्टेट हुन्छ चाइना र इन्डियाको बिचमा, कहीँ पनि चाइना र इन्डिया छुँदैन, होइन? बफर स्टेट हुन्छ। त्यो बफर स्टेटले के गरिदिन्छ भन्दा यो जुन दुईजनाको बिचको द्वन्द्व हो, द्वन्द्वका चाहिँ वातावरण क्रिएट भइराखेको हो, यो क्रिएट गरेर यसले चाहिँ के त भन्दा पिसलाई चाहिँ प्रमोट गर्छ र चाहिँ विशाल नेपाल एउटा चाहिँ भनौँ न बफर स्टेट बन्छ। त्यो चिनको पक्षमा पनि हुन्छ, भारतको पक्षमा पनि हुन्छ भन्ने कुरा हो। यो पनि सत्य कुरा हो, होइन? यो कुरा पनि इस्टाब्लिस्ड कुरा हो। तर प्राप्त गर्ने भन्ने कुरामा चाहिँ के हो त भन्दाखेरि दुईवटा, एउटा हामीले प्राप्त गर्ने भनेको चाहिँ के त भन्दाखेरि ग्रेटर नेपाल बन्दाखेरि चिनलाई फाइदा हुन्छ भनेर जसरी माओवादी जनयुद्धलाई चाहिँ भारतले नर्चर गरेर चाहिँ राजसत्ता फाल्यो, त्यस्तै गरेर चाहिँ चीन लगायतका देशहरूले नर्चर गर्ने अवस्था रह्यो भने विशाल नेपाल बन्छ, एउटा कुरा। अर्को कुरा, एउटा म्यासिभ आन्दोलन चाहिँ टिस्टा काङ्गडा क्षेत्रमा भएर हामी भारतको उपनिवेश शासनभित्र बस्दैनौँ भनेर जसरी भनौँ न गोर्खा लाइनको चाहिँ आन्दोलन गयो नि, त्यस्तै गरेर एउटा चाहिँ अब ग्रेटर नेपालको आन्दोलन चाहिँ त्यो क्षेत्रमा गएर त्यसलाई दबाएर दबाउन सक्ने त अवस्था त रहँदै रहँदैन, किनभने कानुनी आधारमा हामी छौँ भने अन्तर्राष्ट्रिय अदालतमा गएर हामीले जित्छौँ मुद्दा, होइन? त्यो अवस्था आओस् भन्ने किसिमले हामी निरन्तर लागिरहेछौँ। विशाल नेपाल टिभी छ, विशाल नेपाल अनलाइन न्युज छ, ग्रेटर नेपाल पत्रिका चलाइराखेको छौँ हामीले, त्यो के हामी निरन्तर दिइराखेका छौँ, होइन, दिइराखेका छौँ। र हामीले सक्यौँ भने हामी चाहिँ विशाल नेपाल मुक्ति सेना मोबिलाइज गरेर पनि लखेट्नुपर्ने अवस्थामा पनि हामी अब तयार हुनुपर्छ भनेर हामी त्यसरी जुटिराखेको अवस्था छ अहिले।
हवस् डाक्टर साहब, समय दिनुभयो। पछिल्लो आजको सन्दर्भमा अन्तर्राष्ट्रिय परिस्थिति र त्यसले नेपालमा पार्ने प्रभाव र नेपालका सम्भावना र चुनौती यिनै विषयहरूमा केन्द्रित रहेर मिहिन ढङ्गले सर्वसाधारण जनताले, दर्शक श्रोताले पनि बुझ्ने गरी बडो खुलस्त ढङ्गले संवाद गर्न पाइयो। धेरै पछि डाक्टर साहबसँग यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, बेला बखत बोलाइराख्नुहुन्छ आफ्नो कुरा। म चाहिँ के त भन्दाखेरि एकचोटि चाहिँ एउटा मेसेज चाहिँ ट्रम्पले हाल्यो, एउटा मेसेज सी जिनपिङले हाल्यो भन्ने बित्तिकै चाहिँ अनि मैले बुझिहाल्छु कि अब अन्तर्राष्ट्रिय चाहिँ कोर्स चाहिँ कतातिर जान लाग्यो, यिनीहरूले के गर्न खोज्यो भन्ने, होइन? त्यो मेरो मनमा भइरहेको छ, मेरो पत्रिका मार्फत त म लेखि नै राखेको हुन्छु, तर तपाईँहरूले यसरी मौका दिनुहुन्छ, यसले गर्दा झन् राम्रो भइराखेको छ कि धेरै जनताहरूले थाहा पाइराखेको छ अहिले हामी कुन अवस्थाबाट गुज्रिरहेको छौँ भन्ने कुरा। हस्, नमस्कार।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।